ममता काफ्ले बेपत्ता बारे श्रीमान नरेश भट्टलाई अदालतमा फेरि यस्तो सम्म भयो। आखिर के हो त वास्तविकता? यसै विषयमा रहेर पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा प्रतिक्रिया छोड्नुहोला। पछिल्लो समयको ममता मिसिङ केस अपडेट बारे पूरा जानकारी रहेको छ। यो भिडियो पूरा हेर्नुहोला।
ममता काफ्लेको शव लुकाएको आरोपमा जेल परिरहेका उनका पति नरेश भट्टलाई आज प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा उपस्थित गराइयो र जुन पूर्व निर्धारित कार्यक्रम थियो फ्रेङ्क्स मोसनमा छलफल हुने भनेको, त्यो फ्रेङ्क मोसन भन्ने चाहिँ नरेश पक्षका लयर, डिफेन्डेन्ट पक्षका लयर बिन इब्राहिमले विथड्र गरेको अथवा त्यो चाहिँ हामीले फिर्ता लिएको भनेर चाहिँ त्यहाँ जानकारी गराए कोर्टमा। आजको कोर्टको छलफल, अदालतको छलफल एकदमै छोटो थियो। यो एकदम केही मिनटको पेशी जस्तो मात्रै भयो र सुरुमै यतापट्टि इब्राहिमले, नरेशका वकिलले चाहिँ त्यो फ्रेङ्क मोसन फिर्ता लिएको, यसबाट चाहिँ मेरो क्लाइन्टलाई पनि र स्टेटलाई पनि, कमनवेल्थलाई पनि, दुवै पक्षलाई बेनिफिसियल हुन्छ, फाइदा हुन्छ भनेर चाहिँ त्यहाँ जजलाई भने र जज किम्बर्लीले पनि यो फिर्ता लिनु त ठिक छ, अब अर्को स्केड्युल गर्न चाहिँ गाह्रो हुन्छ भन्ने कुरा त्यहाँ बताउनु भएको छ। र उसले इब्राहिमले चाहिँ आवश्यक पर्यो भने हामी फेरि पनि दर्ता गर्न सक्छौँ भनेर त्यहाँ चाहिँ भनेका छन्। अहिले नरेश भट्टलाई लागेको अभियोग चाहिँ ममताको शव लुकाइरहेको भन्ने नै मात्र हो। उनलाई हत्याको अभियोग लगाइएको छैन र यो लुकाएको भन्ने फेलोनी नम्बर 6 को केस चाहिँ डिसेम्बरको 9, 10, 11 र 16, 17, 18 तारिकमा फाइनल बहस हुँदैछ, फाइनल ट्रायल हुँदैछ र त्यसबाट चाहिँ डिसिजन हुनेवाला छ के हुन्छ भनेर। यसको अगाडि चाहिँ अब नरेश पक्षका लयरहरूले यो फ्रेङ्क मोसन भनेर ल्याउन खोज्नुको कारण चाहिँ सम्पूर्ण यो केसलाई नै क्यान्सल गराउन दाबी गर्न खोजेको थियो, जुन कुरामा उनीहरूको अलिकति बल नपुग्ने जस्तो देखियो र एक स्टेप अहिले ब्याक भएको अवस्था मिल्यो, अवस्थामा पुग्यो। कहिलेकाहीँ अब इन्टरप्रेटर नहुने, कहिले के नहुने, कहिले टेक्निकल समस्या हुने गर्दाखेरि चाहिँ यो अदालती गतिविधिहरू क्यान्सल पनि हुँदै आएको थियो। नरेश पक्षबाट विभिन्न मोसन राख्ने, तर पछि चाहिँ इन्टरप्रेटर नभएको कारणले फेरि क्यान्सल हुने यस्ता पनि भइरहेको थियो। आज इन्टरप्रेटर पनि थियो, सबै कुरा थियो, तर यसको क्यान्सल गर्नुको कारण चाहिँ, विथड्र गर्नुको कारण चाहिँ उनीहरूले हिजो चाहिँ कमनवेल्थका लयरहरू, यता चाहिँ ममताको न्याय सम्बन्धीका लयरहरूसँग पनि बसेर उनीहरूले छलफल गरेको रे र एउटा चाहिँ कमन सहमतिमा आएको, कन्सेन्ससमा आएको भनेर चाहिँ उनीहरूले भनेका छन्, जुन चाहिँ नरेशलाई पनि फाइदाजनक छ र स्टेट गभर्मेन्टलाई पनि फाइदाजनक छ, यता कमनवेल्थ मुद्दा हाल्ने पक्षलाई पनि भनेर चाहिँ उसले भनेको छ। अब अरू धेरै लामो डिटेल कुरा त फेरि पनि बनाउला होइन। आजको चाहिँ यो छलफलबाट र कमनवेल्थ र यतातिर डिफेन्ड टिम चाहिँ सँगै बसेर छलफल गरेको कुराहरू सुन्दाखेरि चाहिँ अब सम्भवतः छिट्टै यो मर्डर केसको चाहिँ केस फाइल हुने सम्भावना प्रबल देखियो है साथीहरू। त्यो चाहिँ तपाईँहरूलाई भन्न सकिन्छ अब। र उनीहरूले फ्रेङ्क फिर्ता लिनुमा पनि अब एक स्टेप चाहिँ पछाडि ब्याक सरिसकेको कुरालाई चाहिँ यहाँ चाहिँ नकार्न नमिल्ला। अब 20 नोभेम्बरलाई प्री ट्रायल भनेको छ एउटा होइन, त्यो फाइनल ट्रायलको लागि। त्यसो हुँदाखेरि अब 20 तारिकको पनि सुनौँ के हुन्छ, त्यो क्यान्सल हुन्छ हुँदैन, भएन भने 9 तारिकदेखि, डिसेम्बर 9देखि फेरि यो केसको सुरु हुन्छ। तर डिसेम्बर 9 भन्दा यतै कमनवेल्थले चाहिँ अर्को एउटा महत्त्वपूर्ण मुद्दा लिएर आयो भने अन्यथा हुने छैन।
ममता काफ्ले बेपत्ता बारे श्रीमान नरेश भट्टलाई अदालतमा फेरि यस्तो सम्म भयो। आखिर के हो त वास्तविकता? यसै विषयमा रहेर पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा प्रतिक्रिया छोड्नुहोला। पछिल्लो समयको ममता मिसिङ केस अपडेट बारे पूरा जानकारी रहेको छ। यो भिडियो पूरा हेर्नुहोला।
ममता काफ्लेको शव लुकाएको आरोपमा जेल परिरहेका उनका पति नरेश भट्टलाई आज प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा उपस्थित गराइयो र जुन पूर्व निर्धारित कार्यक्रम थियो फ्रेङ्क्स मोसनमा छलफल हुने भनेको, त्यो फ्रेङ्क मोसन भन्ने चाहिँ नरेश पक्षका लयर, डिफेन्डेन्ट पक्षका लयर बिन इब्राहिमले विथड्र गरेको अथवा त्यो चाहिँ हामीले फिर्ता लिएको भनेर चाहिँ त्यहाँ जानकारी गराए कोर्टमा। आजको कोर्टको छलफल, अदालतको छलफल एकदमै छोटो थियो। यो एकदम केही मिनटको पेशी जस्तो मात्रै भयो र सुरुमै यतापट्टि इब्राहिमले, नरेशका वकिलले चाहिँ त्यो फ्रेङ्क मोसन फिर्ता लिएको, यसबाट चाहिँ मेरो क्लाइन्टलाई पनि र स्टेटलाई पनि, कमनवेल्थलाई पनि, दुवै पक्षलाई बेनिफिसियल हुन्छ, फाइदा हुन्छ भनेर चाहिँ त्यहाँ जजलाई भने र जज किम्बरलीले पनि यो फिर्ता लिनु त ठिक छ, अब अर्को स्केड्युल गर्न चाहिँ गाह्रो हुन्छ भन्ने कुरा त्यहाँ बताउनु भएको छ। र उसले इब्राहिमले चाहिँ आवश्यक पर्यो भने हामी फेरि पनि दर्ता गर्न सक्छौँ भनेर त्यहाँ चाहिँ भनेछन्। अहिले नरेश भट्टलाई लागेको अभियोग चाहिँ ममताको शव लुकाइरहेको भन्ने नै मात्र हो। उनलाई हत्याको अभियोग लगाइएको छैन र यो लुकाएको भन्ने फेलोनी नम्बर 6 को केस चाहिँ डिसेम्बरको 9, 10, 11 र 16, 17, 18 तारिकमा फाइनल बहस हुँदैछ, फाइनल ट्रायल हुँदैछ र त्यसबाट चाहिँ डिसिजन हुनेवाला छ के हुन्छ भनेर। यसको अगाडि चाहिँ अब नरेश पक्षका लयरहरूले यो फ्रेङ्क मोसन भनेर ल्याउन खोज्नुको कारण चाहिँ सम्पूर्ण यो केसलाई नै क्यान्सल गराउन दाबी गर्न खोजेको थियो, जुन कुरामा उनीहरूको अलिकति बल नपुग्ने जस्तो देखियो र एक स्टेप अहिले ब्याक भएको अवस्था मिल्यो, अवस्थामा पुग्यो। कहिलेकाहीँ अब इन्टरप्रेटर नहुने, कहिले के नहुने, कहिले टेक्निकल समस्या हुने गर्दाखेरि चाहिँ यो अदालती गतिविधिहरू क्यान्सल पनि हुँदै आएको थियो। नरेश पक्षबाट विभिन्न मोसन राख्ने, तर पछि चाहिँ इन्टरप्रेटर नभएको कारणले फेरि क्यान्सल हुने यस्ता पनि भइरहेको थियो। आज इन्टरप्रेटर पनि थियो, सबै कुरा थियो, तर यसको क्यान्सल गर्नुको कारण चाहिँ, विथड्र गर्नुको कारण चाहिँ उनीहरूले हिजो चाहिँ कमनवेल्थका लयरहरू यता चाहिँ ममताको न्याय सम्बन्धीका लयरहरूसँग पनि बसेर उनीहरूले छलफल गरेको रे र एउटा चाहिँ कमन सहमतिमा आएको, कन्सेन्ससमा आएको भनेर चाहिँ उनीहरूले भनेका छन्, जुन चाहिँ नरेशलाई पनि फाइदाजनक छ र स्टेट गभर्मेन्टलाई पनि फाइदाजनक छ, यता कमनवेल्थ मुद्दा हाल्ने पक्षलाई पनि भनेर चाहिँ उसले भनेको छ। अब अरू धेरै लामो डिटेल कुरा त फेरि पनि बनाउला होइन। आजको चाहिँ यो छलफलबाट र कमनवेल्थ र यतातिर डिफेन्ड टिम चाहिँ सँगै बसेर छलफल गरेको कुराहरू सुन्दाखेरि चाहिँ अब सम्भवतः छिट्टै यो मर्डर केसको चाहिँ केस फाइल हुने सम्भावना प्रबल देखियो है साथीहरू। त्यो चाहिँ तपाईँहरूलाई भन्न सकिन्छ अब। र उनीहरूले फ्रेङ्क फिर्ता लिनुमा पनि अब एक स्टेप चाहिँ पछाडि ब्याक सरिसकेको कुरालाई चाहिँ यहाँ चाहिँ नकार्न नमिल्ला। अब 20 नोभेम्बरलाई प्री ट्रायल भनेको छ एउटा होइन, त्यो फाइनल ट्रायलको लागि। त्यसो हुँदाखेरि अब 20 तारिकको पनि सुनौँ के हुन्छ, त्यो क्यान्सल हुन्छ हुँदैन, भएन भने 9 तारिकदेखि, डिसेम्बर 9देखि फेरि यो केसको सुरु हुन्छ। तर डिसेम्बर 9 भन्दा यतै कमनवेल्थले चाहिँ अर्को एउटा महत्त्वपूर्ण मुद्दा लिएर आयो भने अन्यथा हुने छैन।